प्रस्थान 6 अध्याय। तब परमप्रभुले मोशालाई भन्नुभयो, म फारोलाई के गर्नेछु अब तैँले देख्नेछस्। त्यसले मेरो शक्तिशाली हातको कारणले तिनीहरूलाई जान दिनेछ। मेरो बलियो हातको कारणले तिनीहरूलाई आफ्नो देशबाट त्यसले धपाउनेछ। अनि परमेश्वरले मोशालाई भन्नुभयो, म परमप्रभु हुँ। अब्राहम, इसहाक र याकूब कहाँ म सर्वशक्तिमान परमेश्वरको रूपमा देखा परे, तर परमप्रभु भन्ने मेरो नाउँले त तिनीहरू कहाँ प्रकट भइन। तिनीहरू प्रवास गरेको देश अर्थात् कनान देश तिनीहरूलाई दिने मेरो करार मैले तिनीहरूसित बाँधेको छु। यसबाहेक मिश्रीहरूले दासत्वमा राखेका इजरायलीहरूका कष्टको सुस्केरा मैले सुनेको छु र मलाई मेरो करारको सम्झना भएको छ। यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ। म तिमीहरूलाई मिश्रीहरूको बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठूलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। म तिमीहरूलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु। अनि म तिमीहरूका परमप्रभु परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्रीहरूको दासत्वबाट निकाल्नुभयो भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउनेछु जो अब्राहम, इसहाक र याकूबलाई दिने मैले शपथ खाए र प्रतिज्ञा गरेको थिएँ। म त्यो तिमीहरूको अधिकारमा दिनेछु। म परमप्रभु हुँ। तब मोशाले इजरायलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नैराश्यताले गर्दा तिनीहरूले मोशाका कुरा सुनेनन्। अनि परमप्रभुले मोशालाई भन्नुभयो, जा मिश्रको राजा फारोलाई त्यसले इजरायलीहरूलाई त्यसको देशबाट जान दियोस् भन्। तर मोशाले परमप्रभुलाई भने, इजरायलीहरूले मेरो कुरा सुनेनन् भने म बोल्नै नजान्ने मानिसहरूको कुरा फारोले कसरी सुन्लान् र? मोशा र हारूनको पुर्ख्यौली। तब इजरायलीहरू र मिश्रका राजा फारोको विषयमा परमप्रभुले मोशा र हारूनसित बोल्नुभयो र इजरायलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो। तिनीहरूका परिवारका मुख्य मुख्य मानिसहरू यी नै हुन्। इजरायलका पहिले जन्मेका रुबेनका छोराहरू हानोक, पल्लू, हेर्सोन र कर्मी थिए। रुबेनका वंशहरू यी नै हुन्। सिमियोनका छोराहरू एमुएल, यामिन, ओहद, याखिर, सोहोर र कनानी स्त्रीका छोरा साउल थिए। सिमियोनको वंशहरू यी नै हुन्। लेबीका छोराहरूका नाउँ तिनका पुस्ता अनुसार यी नै हुन्: गेर्शोन, कहात र मरारी। लेबी 100 वर्षसम्म बाँचे। गेर्शोनका छोराहरू तिनका वंश अनुसार लिब्नी र सिमी थिए। कहातका छोराहरू अम्राम, इसहार, हेब्रोन र उजिएल थिए। कहात 133 वर्षसम्म बाँचे। मरारीका छोराहरू मोहली र मुसी थिए। लेबीका वंशहरू तिनका पुस्ता अनुसार यी नै हुन्। अम्रामले आफ्नी फुपू योकेबेदलाई विवाह गरे र तिनले उनीबाट हारून र मोशालाई जन्माइन्। अम्राम 137 वर्षसम्म बाँचे। इसारका छोराहरू कोरह, नेपेग र जिक्री थिए। उजिएलका छोराहरू मिसाएल, एल्साफान र सिथ्री थिए। हारूनले अमिनादाबकी छोरी नहसोनकी बहिनी एलिसेबालाई विवाह गरे र तिनले उनीबाट नादाब, अबिहू, एलाजार र इतामारलाई जन्माइन्। कोरहका छोराहरू असीर, एल्काना, अबिआसाप थिए। कोरहका वंशहरू यी नै हुन्। हारूनका छोरा एलाजारले पतिएलकी छोरीहरूमध्ये एउटीलाई विवाह गरे र तिनले उनीबाट पिनहासलाई जन्माइन्। लेबीहरूका परिवारका मुख्य मुख्य मानिसहरू तिनीहरूका वंश वंश अनुसार यी नै हुन्।
यी तिनै हारून र मोशा हुन् जसलाई परमप्रभुले इजरायलीहरूलाई तिनीहरूको दल दलअनुसार मिश्रबाट निकालेर ल्याउनु भनी भन्नुभएको थियो। यी तिनै हुन् जसले मिश्रका राजा फारोसित इजरायलीहरूलाई मिश्रबाट ल्याउनलाई कुरा गरेका थिए। ती मोशा र हारून यी नै हुन्। हारून मोशाका प्रवक्ता। जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ, मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रको राजा फारोलाई भन्। तर मोशाले परमप्रभुलाई भने, म बोल्न जान्दिन, फारोले कसरी मेरो कुरा खालान् र?